ल हामी टिका लाउन जाँदैछौँ। ह्याप्पी भाइटिका आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, नि आइन मगाना। हेलो छाजलो नमस्ते सम्पूर्णलाई स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको ब्लग फेरि पनि स्टार्ट गर्दैछु साथीहरू मेरो रुमबाट। र सबैजनालाई भन्न चाहन्छु ह्याप्पी भाइटिका। सबैजनाले टाइममा लगाउनु, राम्रोसँग लगाउनु, सही तरिकाले लगाउनु, धेरै तडक भडक धेरै बढाइ चढाइ नहोस्, एकदमै सही अनि सिम्पल तरिकाले हाम्रो चाड सम्पन्न होस् भन्दै म फेरि पनि आजको ब्लग स्टार्ट गर्दैछु साथीहरू। र आज म माइत जाँदैछु। बिहान उठेर घरको सबै कामहरू भ्याइसकेँ। अब म रोटी लिन जाँदैछु। मैले अस्ति मात्रै रोटी भनेर आएको छु साथीहरू। अब म रोटी लिन जाँदैछु। बाई बाई, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ रोटी लिनको लागि यता रातो भाले चोकतिर जाँदैछु। के गर्नु, आफूले नजानेपछि भागदौड गर्नै पर्यो, किन्नै पर्यो होइन। अनि एकदमै घाम लागेको छ। मैले चाहिँ छाता पनि ओढेको छैन, यसरी जाँदैछु म। त्यहाँ एउटा मान्छे हाँसेको देख्छु त म त। हाँ, रोटी लिन जाने, रोटी लिन जान्छु। झन्डा बुर्जी झन्डा बुर्जी खेलिरहेको रहेछ। ठाकु गुरुङ भेटेको के मैले, ठाकु गुरुङ गुरुङ ड्रेस लगाएर हिँडिसकेछ तरुनीहरू। भैलोको लागि होला, सबैको टिका छ भन्ने त छैन नि त होइन। कोहीको हुन्छ, कोहीको जुठा सुत्केर परेको हुन्छ। भाइ मेरो भयो 20वटा। के हो र, 9 बजी भनेको मैले। फाइनली गाइस मैले चाहिँ रोटी पाइसकेँ। यति हेर्नुहोस्, यति भिड छ कि, यति भिड छ कि रोटी अर्डर दिनेहरू त 73 जना के। त्यो भित्रमा पनि अब एकजनाले कति अर्डर गरेछ होला होइन। माला माल छ त्यो भाइ र बहिनीलाई आज। हुन त दुःख पनि त्यस्तै छ बिचरा, अनि धेरै मालामाल छ आज। मैले पनि 20वटा भनेको थिएँ, मैले पाइसकेँ। ल म चाहिँ एकदमै घामले पोल्यो, अहिले शीतलमा हिँड्न पाएँ। हजुर सबै तयारीमा हुनुहुन्छ होला भाइटिकाको लागि होइन। म पनि अब छिटो छिटो गरेर जाँदैछु माइत। अनि यो कोदो कति भएको, वा कोदो देखाउन मन पर्यो मलाई। छिटो छिटो गरेर जानुपर्छ साथीहरू। मैले अघि नै मासु लिएर पकाइसकेँ, अब रोटी भइहाल्यो। रक्सी तल दिदीले लिनुभएको छ, फुल उनिसकेँ। अब तयार भएर निस्किने मात्र हो। मलाई भदिनी लिन आउँदैछ। के के हुन्छ हेर्दै गर्नुहोला। अझ हाम्रो चोक अलिकति सुनसान छ है साथीहरू, त्यही पनि आजको दिनमा फेरि ड्राइभरहरूले डबल डबल लिन्छ है। कता गएर हो रोटी लिन गएको? हेलो साथीहरू, फाइनली म चाहिँ तयार भइसक्यो। आज मैले कुर्ता लाएको छु अनि हातमा यसरी चुरो लाएको छु। हेर्नुहोस्, छोरी मान्छेको हातमा चाहिँ यसरी चुरो बज्नुपर्छ अरे भन्छ नि होइन। आफ्नो दाजुभाइ बाबा पतिहरूलाई चाहिँ यसरी छिन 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 बजाएको हातले पकाएर दिनुपर्छ अरे भन्ने चलन छ नि त। सो मैले चाहिँ आज नयाँ चुरो लाएको छु है। यो चाहिँ मेरो छोराले नै किनिदिएको हो। अनि हामीले खाली हातले पनि टिका लगाइदिनु हुन्न नि त हाम्रो दाजुभाइहरूलाई। सो मैले चाहिँ चुरा लाएको छु, हेर्नुहोस् है। यताको हात चाहिँ घडी छ। सो म चाहिँ अब जाँदैछु, एकदमै फाइनल रूपमा म तयार भइसकेँ, हेर्नुहोस्। अनि मेरो भदिनी लिन आएको छ। अब म गएँ, बाई बाई, हेर्दै गर्नुहोला।
गाइस हाम्रो हामी त लाग्यो माइततिर। हेर्नुहोस् हाम्रो माछा पोखरी धेरै दिनपछि देखाउँदैछु। लाग्यौँ हामी चाहिँ माइत फुपू भदिनी। भदिनी पनि जाने हो र माइत।
मेरो त माइत होइन हजुर, अहिले त मेरो घरै हो।
के हो त नि,
माइत हुनलाई अलिक 10 वर्ष बाँकी छ।
माइत अलिक पछि हुन्छ भदिनीको। मेरो पनि के भन्ने हो र, पोखरा छठ पूजा कार्यक्रम रे, ए यहाँ माछापोखरीमा छठ पूजा कार्यक्रम त्यो दिनमा हेर्न आउनुपर्छ है।
छठ
छठ पर्व यहाँ माछा पोखरीमा हुन्छ नि त। कता जान आँटेको? यता हो हाम्रो घर।
हस्पिटल चोकपट्टि जान आँटेको त।
ए लङ्का किन हानेको के तैँले? यो बाटोको लागि होला यत्रो जम्मा गरेको। अमरसिंहको रोड है साथीहरू, अमरसिंहको रोड यस्तो दामी छ हेर्नुहोस्। हरेक पटक देखाउँछु तर मैले।
लटर पटर
धानहरू कति भएको यता त। के टोलमा आयो हामी, के टोल भन्छ अरे यसलाई?
एका त चोक।
ए एकता चोक, शीतल नगर भन्छ यसलाई।
अमित नि आएर है, अनि मलाई पैसा धेरै है भन्नुभयो।
ल हामी आइपुग्यौँ दाइको घरमा। हेर्न किन दाइ? हजुर
अर्को चुहामाको नानी
पेडो यही ठाडो र पेडोमा।
भाइको रुममा छ, लिएर आऊ, लिएर आऊ।
ल हामी चाहिँ माइत आइपुगेर नि टिका बनाउँदैछौँ सप्तरङ्गी फुपू र भदिनी है। फुपू
हो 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 बदिनी
मेरो फुपू हो के अरे, खास गरी एउटै मात्रै फुपू हो, तर हामी तर नानी भन्छ है। बिचरा फुपू नि भन्दैन, नानी भन्छ सबैले। यसरी बनाउँदैछौँ हामी।
सबैको नानी हो।
सबैको नानी, एउटाले नानी भन्यो, सबैले नानी भनिदियो। नानी उ त लैवा ऊ भित्र बाहिर लैवा।
त्यो चेता त कति बजी हो र?
11 बजेर
23 मिनट, 23 मिनटमा।
दाइ 39 मिनट बिउदी मोबाइल मी।
49 बिल हो, छिनार बजी 23 बिल अरे।
पण्डित ना
टिभी 39 बिलगुदी
39 बिल।
टी के अरे गुरु ना पण्डित आखिरी हो।
पण्डित आखिरी क्या गुरु
तर 23बाट 12 बजीसम्म थरी खानु त।
त्यहाँबाट दिनभरिमा जति लाइन हुन्छ त।
ओ बाबा
अमन बाबा मङ्गली बाबाले आमा।
अनि के भन्दा चौथो समाचार भयो त यो पिँधेर हँसाइदियो ल। औ
बाबा न चौथो बा
के भन्दा चौथो दिदी बाबालाई टाचा राशि हेर्नु बारेमा हो चापी।
ल
यो टिक टिक मात्रै हो।
यो
तँ आछौ खायो बिर त ये तल चुट्टा के छौ ल तँ मधुर त नो।
खुट्टा
यसो त इस जुम त जम्मा वानी पर्ने नानी।
मे बोले वामी
सलाद है भात खाने बेलामा खाने सलाद
ल जुम त
हाँ
नालाई त्यो बाको पातो लान्थे।
खानु हो तो भरि मेरो केमा खानु तोलो
अभी पातो उनी खान्छ दे खान्छ कुरबाई तो दी खान्छ
हजुर।
यसैले यसैले यसैले
कसैले वा खैदी कमै तुमी पिखाउँ बिलो
पैसा लाइन काटी बसे बेल छ्याम छ्याम र ख्याम नानी।
सुदिमा बा
क्वाकी क्या बसे नानी नाक्या मिजोर पला क्याले ख्या
हाँ
हाम्रो खालि निधार दाजुभाइहरूले लगाइदिन हुन्न, त्यही भएर म फुपूबाट टिका थाप्दैछु है। अब कास्कीतिर त पालो पालो गरेर लाउँछ कि, तर हाम्रो त्यसो हुँदैन।
हामी पर्यो लमजुङ्गे।
अबे पलल खान पलल
हामी परेर लमजुङ्गे। ल लुङ्गिर
अर्को कुरी खोला त
I I I I I I I
लुङ्गिर लुङ्गिरको फोटो छ।
लुङ्गेन आठुइ मो अर्को रे फेइ मो
लो तै
रबसे पिङ्गे खेमु पिङ्गे खेमु
उर्या खेम पिङ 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 बिबा
चुवा खेमु यो 14 छ
तै ओ तै अ तै अरे तो बिउ तारा टाग्रे ठुङ्गा
हाम्रो भाइटिका लाउने तयारी हुँदैछ साथीहरू, हेर्नुहोस्। अनि मैले भने टिका लगाइसकेँ फुपूको हातबाट, कस्तै छ मलाई।
ल हामी टिका लाउन जाँदैछौँ।
यो हो मेरो बाबा अनि कान्छा बाबा भाइटिकाको लागि बसिसक्नु भएको छ भने यता दिदी र फुपू टोपी मिलाउँदैछ अनि बच्चाहरू रमाइलो गर्दैछ, खुसी हुँदैछ। फुपूले चाहिँ सुरुवात गरिहाल्नुभयो। सबभन्दा पहिला मेरो बाबा, क्रमशः कान्छा बाबा, आफ्नो एज अनुसारले लाइन रूपमा बस्नुहुन्छ बाबाहरू, त्यसपछि हाम्रो दाजुभाइहरू बस्नुहुन्छ, त्यसपछि हाम्रो भदाहरू बस्नुहुन्छ, त्यसपछि मेरो नातिहरू बस्नुहुन्छ। हाम्रोमा त्यसरी उमेर अनुसारले बाबाहरू, छोराहरू, नातिहरू, पनातिहरू क्रमशः रूपमा बस्नुहुन्छ। अनि फुपूहरूले चाहिँ आफ्नो दाजुभाइहरूलाई लगाइदिनुहुन्छ भने हामीले हाम्रो दाजुभाइलाई, अनि भदिनाहरूले भदाहरूलाई लगाइदिनुहुन्छ भने नातिनीहरूले नातिहरूलाई लगाइदिन्छ। यसरी हाम्रो परिवारमा चाहिँ यसरी लगाउने चलन छ। हजुरहरूतिर अब आफ्नो आफ्नै ठाउँ अनुसारको हुन्छ हुन त होइन, तर हाम्रोमा त्यसरी लगाइन्छ। भर्खरै मात्र फुपूले मेरो बाबालाई लगाइसक्नु भएको छ। मेरो बाबा माला र टोपीमा सजिसकेको छ। अनि अब कान्छा बाबाको पालो। बिचरा फुपूको हात हेर्नुहोस् दुखिसकेको रहेछ बातले, तर पनि मेरो बाबाले, मेरो कान्छा बाबाले टिका नलगाएको कति धेरै वर्ष भएको थियो, यो साल चाहिँ आउनुभयो। अब चाहिँ मेरो बहिनीले दाइलाई टिका लाउँदैछ। हाम्रो पनि सुरुवात भयो। म त क्यामेराम्यान परेँ होइन, पछि अलिकति पछि लगाइदिन्छु। बहिनीले खिचेको, बहिनीले लगाइदिएको, सुरुमा त बहिनीले लगाइदिएको खिच्नु पऱ्यो नि म फेरि। हेर्नुहोस्, उता फुपूले लगाइदिनु भएछ, यता हाम्रो दाजुभाइलाई चाहिँ हामीले लगाइदिन्छ, यतातिर फेरि भदिनाहरूले भदाहरूले लगाउँदैछ। यसरी हुन्छ हाम्रो चाहिँ। अर्को पिन्न र थ्याले। आम्मै, कति ठुलो टाउको। ओइ चौ योजिला सिचिजा चम बुढी आउन हेला तो। च बुढी आउन लजु लदु च अर्को पे होला ले त्योले त। कन कन्छी बेल रोको रोको। यो क्रोन्जले कति झ्याउ गरेको।
मर्सिसको त छैन।
हाम्रो हिरो भाइ। मानेछ त। आची नबी देखाल दाजु हजुर।
यो के भएको होला?
म पनि ल।
भाउजू देखेन।
छैन अब।
अन्त नि
दादालाई लगाइदिनु, यो भरिदिनु त, यो भरिदिनु न, दादाहरूलाई लगाइदिनु।
कुन दादालाई?
ऊ एनजी र काइराले दाईहरूलाई लगाइदिन्छ क्या, मलाई लगाइदिनु पहिला।
यो तिमी। हाम्रो बाबा, कान्छा बाबा, कान्छा बाबा, दाई, भाइ कता गयो, भाइहरू सबैजना खाँदै हुनुहुन्छ। मेरो राम्रो राम्रो भदाहरूले खिच्नु पर्यो नि।
ए
अनि है, हेलो न्यान, न्यान गुरुङ।
ओइ अनि तिम्रो स्कुल लेख नि,
आइपुग्यो
पुरा राखेर आऊ तिमी।
स्कुटी लिएर आउनु छ उताबाट।
त्यो खाऊ, तिमी खाऊ।
सबैजनालाई दिइसके। अब हामी दिदीबहिनी पनि खाना लाएको, बहिनीले उता बसेर खाँदैछ। अब चाहिँ हाम्रो फोटो सेसन हुन लागेको छ यहाँ। बाबाहरू, कान्छा बाबाहरू, दिदीहरू, बहिनी, फुपूहरू सबै मिलेर।
ल यो एक्लै तल अगाडि बस्छ, बच्चा अगाडि राखिदियो।
केमा आउँछ र हाम्रो पोस्टमा? ए हाम्रो फोटोमा त कहिले पनि देख्दैन त। बेसरी अँधेरो आएको छ तर। ल हाम्रो शाखा सन्तान,
किरण यहाँ फोन लिएर आऊ तिमी।
ह्याप्पी भाइटिका। ल हाम्रो फोटो सेसन हुँदैछ साथीहरू, हेर्नुहोस्। तल वाल्दी
तले ओइ उठले
खै त आफै एकचोटि यता ल्याउन सायुमीलाई। म यो फोन पाइछ।
अलि राम्ररी खिच्नु है आज चाहिँ, ल खिच्नु त।
ल के रे तिमीहरू फु बदिनी है, फु बदिनी कि दिदीबहिनी रे?
खुब भइदिने हौ।
ए दिदी, ए फु बदिनी। सायुमी, सायुमी।
टिभी हो बा।
म बाइक खिचिदिन्छु, आफू मात्रै खिच्ने।
अहिले ड्युटी छैन बच्चा? हो।
आयो लौ झिलिमिली। यो हो हाम्रो तिहार। धेरै नसोचेको दिन भयो कि आज। अनि यस्तो हावा र हुरी। बाई काशी, मिठी खाऊ है। हाँस आची नक्कली कति नराम्री हो तिमी त माया। ल अब चाहिँ जानुपर्छ हामी, धेरै नअबेर भइसक्यो। गयो है, बाई बाई। ओ दाइमा बहाला नि ये ओ दाइ ये ओ Kaira bye bye, bye bye माया। खोइ फुपूलाई बाई गरेको बारे ये ओ बारे।
या बच्चा?
धेरै नै अबेला भइसकेको छ साथीहरू, अब भने जानुपर्छ। माइत घरमा बसिरहेर पनि हुँदैन है। हेर्नु साथीहरू, यति साँझ परिसक्यो तर हामी माइत घरमै छौँ। अब जानुपर्छ, दिदीबहिनी मात्रै बाँकी रह्यो, बाँकी सबै गइसकेको छ। किनभने हामी एकछिन जमेको थियो। ओ नानी छिटो छिटो आउनु होला। लु है साथीहरू, यति अबेला भइसक्यो। हाम्रो दिदीबहिनी बल्ल फर्किँदैछौँ। कस्तो राम्रो देखेको दामी घर। हाम्रो चोक बल्ल सुनसान रहेछ भनेको त। लौ नाच नाची रहेछ, भैलो कार्यक्रम रहेछ। को होला बरु एकचोटि हेर्नु पर्यो।
आमा के हो यस्तो बाटो ब्लक। सजिलो अनि नमस्ते सम्पूर्णलाई। आज म भाइटिकाको भोलिपल्टको दिनमा छु अनि मेरो एकछिन बाहिर जाने काम परेर म बाहिर गएर आएको थिएँ। भर्खर मात्र मैले भाइटिकाको भिडियो इन गर्न लाग्छु, किनभने हिजोतिर म भिडियो एडिट गर्छु भनेको साथीहरू यति हल्ला थियो कि यो चोकमा यति हल्ला थियो कि, किनभने म चोकमा नै छु नि त, एकदमै हल्ला भएको कारण यता पनि बज्छ गीत, यता पनि बज्छ, यता नि बज्छ, यता नि बज्छ होइन। त्यो गीतको हल्लाले मैले भिडियो एडिट गरेको पनि थिएन अनि भिडियो इन गर्न पनि पाएको थिएन, किनभने अब जतासुकै गीत बजेर आएछ नि त, अब कपिराइट लाग्छ भने मलाई एकदमै डर छ नि त। सो आज पनि म छिटो भिडियो इन गर्दैछु, किनभने एकछिनमा यहाँ नाच्न त आइहाल्छ चोकमा। सो गाइज, हजुरको भाइटिका कस्तो भयो? हाम्रो त एकदमै राम्रो भयो, तर बेलुका पाखा एकछिन अलि पानी पर्ला जस्तो हावाहुरी जस्तो भएको थियो होइन। समग्रमा भन्नुपर्दा एकदमै राम्रोसँग भयो हाम्रो भाइटिका अनि रमाइलो पनि भयो। हामी दिदीबहिनी बुहारी मिलेर एकछिन रमाइलो पनि गऱ्यौँ। मलाई एउटा कुरा सेयर गर्न मन लाग्यो हजुरसँग, मेरो मनमा लागेको कुरा, मेरो मनमा सधैँ खड्किरहेको कुरा। तिहारको भाइटिकाको दिन मेरो लागि त कालो दिन नै हो साथीहरू होइन, किनभने मेरो आमाले यही भाइटिकाको दिनमा छोडेर जानुभएको नि त हामीलाई। अब हुन त मैले यो मेरो लागि कालो दिन हो, म टिका लगाइदिन्न, म टिका लाउँदिनँ भनेर पनि मिल्दैन होइन, किनभने मान्छे जन्मेपछि मर्नुपर्छ। आफ्नो कालगतिले कोही दसैँमा बित्छ, कोही तिहारमा बित्छ, कोही कहिले बित्ला अरे होइन। तर हामीले त्यो कुरा सोचिराख्नु पनि हुँदैन, सम्झिराख्नु पनि हुँदैन। हामीले बिस्तारै बिस्तारै गएर बिर्सिनुपर्छ। तिहारको भाइटिका भन्ने बित्तिकै मेरो मनमा कस्तो हुन्छ कि साथीहरू, किनभने मैले यो दिन कस्तोसँग बिताएको थियो नि त, कसरी बिताएको थियो भन्ने कुरो त मलाई थाहा छँदैछ। सो हामीले कालो दिन त हो मेरो लागि भाइटिकाको दिन, तर हामीले त्यसो भनिराखेर हुँदैन साथीहरू। त्यसकारण हामीले चाहिँ टिका लगायौँ अनि लगायो पनि, लगाइदियौँ पनि होइन। एकदमै राम्रो भयो, रमाइलो भयो। दक्षिणाको कुरा त छँदैछ साथीहरू, दक्षिणा मात्र होइन, मैले लुङ्गी पनि पाएको छु। हेर्नुहोस्, यो चाहिँ मेरो भत्ताले दिएको, मेरो भत्ता किरण गुरुङले दिएको। हेर्नुहोस्, अहिलेको एकदमै चलेको लुङ्गी हो यो, मलाई एकदमै मन पर्यो। Thank you so much मेरो भत्ता किरण गुरुङ, एकदमै धन्यवाद दिन चाहन्छु र धेरै माया, एकदमै राम्रो हो। जीवनमा सोचेको आँटेको पुरा होस्, सधैँभरि पितृहरूको देवी देवताको आशीर्वाद लागिरहोस् है, यो कामना गर्छु। अनि भिडियो त ढिलो ढिलो नै भयो साथीहरू, किनभने त्यो दिनमा एक त म घरमा ढिलो आएको थिएँ होइन, त्यो माथि यो चोकमा यति गीत बजाएको थियो कि, यति नाचेको थियो कि, यति नाचेको थियो कि त्यो नाचले, त्यो गीतले गर्दा मैले भिडियो एडिट गरेको पनि थिएन। त्यही कारणले मैले भिडियो एडिट गर्न पनि पाएको थिएन। सो थोरै ढिलो हुन गयो भन्दै कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।